विनोद दाईको पर्सेप्सन अर्कै, मेरो पर्सेप्सन अर्कै।
उसले एकदम लजिक समातिरहेको थियो।
बोर पनि लागिरहेको थियो मलाई, विनोद दाईले थाहा पाउनु भएछ त्यो कुरा।
तिमीभन्दा 20 वर्ष बढी एक्सपिरियन्स छ होला।
त्यो कुरामा विनोद दाई र मेरो जस राम्रै डिस्कस पराएको थियो त्यति बेला।
अनि त्यहाँनिर अलिकति कन्फ्लिक्ट चाहिँ भएको थियो।
अब डिरेक्टर भनेको डिरेक्टर हो, डिरेक्टरले भनेको कुरा। एउटा पर्टिकुलर सिन छ फिल्ममा चाहिँ, जहाँ चाहिँ अलिकति भनौँ न इन्टिमेट सिन छ रनकला र चोपेन्द्रको, एउटा सेक्सुअल इन्टिमेसी देखाउनु खोजेको छ त्यो फिल्ममा चाहिँ।
एउटा सिन थियो होइन, त्यो रनकला र चोपेन्द्रको इन्टिमेसी, त्यो क्यारेक्टरमा बसेर जहाँसम्म जुन हदसम्म जान सकिन्छ हामी गइरहेको थियौँ होइन। त्यो चाहिँ डिरेक्टर सरले एकदमै मन पराउनु भएको थिएन क्या, त्यो अलिकति आर्टिस्टिक देखिएन होला उहाँलाई सायद होइन।
त्यो इन्टिमेट सिन त्यस्तो एकदमै त्यति धेरै डिप डाउन पनि थिएन, तर साइकोलोजिकली चाहिँ भयङ्करै डिप डाउन थियो त्यो।
कस्तो भयो भनेदेखि एउटा स्क्रिप्ट स्वस्तिमाले पनि स्क्रिप्ट पढिसकेको थियो, अनि त्यो पछाडि विनोद सरले चाहिँ होइन यस्तो यस्तो सिनहरू छ सर, अनि स्वस्तिमाले स्क्रिप्ट मजाले पढेको त हो नि भने, अब उसले मजाले पढेको, उसले खतरा केही गर्न लागिरहेछ, उसले गर्छ भन्नुभयो। अनि होइन गर्छ त गर्छ, अब तिमीले अरू बाँकी कुरा तिमीले भन भन्नुभयो।
फेरि यो सिनलाई हामीले वर्कसपमा काम गरेनौँ। सबभन्दा म चुकेको कुरा चाहिँ मैले वर्कसपमा काम गर्नु पर्थ्यो होला, मैले वर्कसपमा चाहिँ त्यो काम गरिनँ।
त्यही रिहर्सल नभएकै कारणले गर्दाखेरि चाहिँ दुईजनाको त्यो हुन्छ नि अब सिङ्क नभएको, सोचाइ सिङ्क नभएको हो कि अथवा गिभ एन्ड टेक नभएर चाहिँ त्यहाँनिर कन्फ्लिक्ट आएको हो।
उसले एकदम लजिक समातिरहेको थियो, मैले चाहिँ त्यो लजिकभन्दा भित्र पसाल्न खोजिरहेको थिएँ उसलाई, र त्यो लजिकभन्दा भित्र चाहिँ स्वस्तिमा पस्न चाहेन वा सकेन भनौँ न। अनि त्यहाँनिर अलिकति कन्फ्लिक्ट चाहिँ भएको थियो।
विनोद दाइले जस्तो त्यो रनकलाको क्यारेक्टर र कुनै पनि भनौँ फिल्मको क्यारेक्टर, अझ बेसी रनकलाको क्यारेक्टरलाई विनोद दाइले जस्तो चिन्ने त कसैले पनि चिन्दैन होला।
मुकुन्दलाई मैले बुझाउने प्रयास गरिरहेको थिएँ, मुकुन्दले पनि त्यो कुरा बुझ्न सकिरहेको थिएन। स्वस्तिमालाई बुझाउन कोसिस गरिरहेको छु, स्वस्तिमाले पनि बुझ्न कोसिस के अरे सकिरहेको थिएन अथवा मैले बुझाउन सकिरहेको थिएन।
त्यस पछाडि स्वस्तिमालाई गएर मैले भने यस्तो यस्तो सिन छ, मुकुन्द दाई हुनुहुन्छ, केही प्रब्लम छ कि छैन भन्दा ए त्यस्तो छैन त्यस्तो छैन भनेर उसले अलिकति त्यो बारेमा बढी कुरा गर्नै खोजेन क्या।
मैले पनि केही हदसम्म मैले त्यो क्यारेक्टर गरिसकेपछि, त्यो क्यारेक्टर बिल्डअप गरिसकेपछि मैले पनि एउटा पर्सेप्सन बनाउँथेँ होला त्यो क्यारेक्टरको बारेमा होइन, त्यो क्यारेक्टरले कसरी सोध्छ भनेर, त्यो क्यारेक्टरले एउटा सर्टेन कुरालाई कुन वेमा सोध्छ, त्यो एउटा क्यारेक्टरले सर्टेन कुरालाई कुन वेमा लिन्छ होला भनेर मैले पनि अब आफूले बिल्डअप गरिसकेको थिएँ नि त।
पर्सनली कुरा गर्दाखेरि स्वस्तिमाको पोइन्ट अफ भ्यू नै फरक रहेछ। उसले चाहिँ त यो कन्डिसनमा यस्तो हुँदै हुँदैन भन्ने उसको पोइन्ट अफ भ्यू थियो। मुकुन्द चाहिँ ऊ आफै कता कता त्यो इन्टिमेट सिनमा ऊ आफै अड मानिरहेको जस्तो मैले फिल गरिरहेको थिएँ।
मैले के सोचिरहेको छु र डिरेक्टरले के सोचेको दुइटाको सोच मिलेकै थिएन त्यहाँ। हामी धेरैचोटि त्यो रिटेक लियौँ त्यसको होइन।
सर्टेन अब त्यो रनकलाले कसरी चोपेन्द्रको केही सर्टेन एउटा कुरालाई होइन रनकलाले कसरी रियाक्ट गर्छ होला भन्ने कुरामा चाहिँ विनोद दाईको पर्सेप्सन अर्कै, मेरो पर्सेप्सन अर्कै। विनोद दाईले चाहिँ इन जेनरल केटी मान्छेहरूले अझ भनौँ यो म रनकला जुन स्टेटमा छ त्यो स्टेटमा भएको केटी मान्छेले कसरी सोध्छ होला, यसरी सोध्छ होला भन्नुभयो। अनि मैले चाहिँ अनि त्यसरी नसोच्ला, मैले मेरो पोइन्ट अफ भ्यू भने क्या।
स्वस्तिमाको पोइन्ट अफ भ्यू फरक हुँदा बित्तिकै स्वस्तिमाले पक्कै पनि मुकुन्दसँग त्यो कोअर्डिनेसन गरे होला। सो दुवैजना कन्फ्युज स्टेटसमा देखिरहेको थिएँ मैले।
त्यहाँनिर जो डिरेक्टरको र मेरो अलिकति कुरा मिलिरहेको थिएन र सम्भवतः एक्ट्रेससँग के भएको थियो होइन, उहाँसँग पनि सायद मिलिरहेको थिएन।
बोर पनि लागिरहेको थियो मलाई, विनोद दाइले थाहा पाउनु भएछ त्यो कुरा। I think last day of shoot थियो होला, last day second last day त्यस्तो थियो। अनि त्यो कुरामा विनोद दाइ र मेरो जस राम्रै डिस्कस पराएको थियो त्यति बेला।
त्यो सिनको एकदम गहिरो मिनिङ थियो, त्यो चरित्रको, त्यो स्वस्तिमाको क्यारेक्टरको, त्यो to be or not to बीको बिचको क्यारेक्टर, त्यो दुइटा त्यो बिचको क्यारेक्टरलाई चाहिँ स्वस्तिमाले क्याच गर्न चाहिँ सकिरहेको थिएन क्या। उसले चाहिँ कि हुन्छ कि हुँदैन भन्ने कुरामा मात्रै लिइरहेको थियो क्या उसले।
I lived रनकला, तर जन्माउने पनि रनकला जन्माउने त खासमा विनोद दाई हो नि त। मैले कति दिन अब 1 महिना 2 महिना 3 महिना म त्यो क्यारेक्टरमा इन्भल्भ भए पनि अब एउटा त्यो बनाउने सेप बनाउने, त्यो रनकलाले जन्माउने त्यो सेप बनाउने भनेको त विनोद दाईको काम थियो होइन। सो त्यसलाई अलिअलि मात्रै मैले मोडिफाई गरेर यस्तो हुन्छ होला त्यस्तो हुन्छ होला भने, तर सोच्ने हो भने त खासमा मलाई बिङ भेरी अनेस्ट, मलाई जति रनकलाको बारेमा थाहा छ, जति रनकला यस्तो सोध्छ त्यस्तो सोध्छ होला जस्तो लागे पनि विनोद दाईले भन्दा राम्रो चाहिँ, मैले भन्दा राम्रो चाहिँ विनोद दाईले चिन्नुहुन्छ होला रनकला।
मैले अलिकता डाइरेक्टरको त्यो अटर्नी पावर चाहिँ प्रयोग गरेँ। अनि मैले के भने भने मसँग 20 वर्षको, तिमीभन्दा 20 वर्ष बढी एक्सपिरियन्स छ होला, सो ट्रस्ट मी, मैले यो जे लेखेको छु, जुन क्यारेक्टर मैले जन्माएको छु र जुन कन्डिसन अहिले जन्माएको छु, त्यसमा एकचोटि मलाई विश्वास गरेर अनि काम गर, अरू कुरा म पछि डिसाइड गरौँला, हामी तिमीलाई चित्त बुझ्ने नबुझ्ने कुराहरू चाहिँ पछि सल्लाह गरौँला भनेपछि ऊ चाहिँ साइलेन्ट भएर उसले केही पनि रिएक्ट गरेन।
तर अब डिरेक्टर भने डिरेक्टर हो, डिरेक्टरले भनेको कुरा मान्नुपर्ने भयो। लास्टमा मेरो कुरा चाहिँ अलिकति तल भएर वृन्दाले जे सोच्नु भएको थियो त्यो कुराले लियो। I think तर पछि मैले सोच्दाखेरि पनि ओके।
लास्टमा डिरेक्टरले जे होस् हामीलाई राम्ररी सम्झाउनु भयो होइन। उहाँले लेख्दा र उहाँले इमेजिन गर्दाखेरि जे इमेजिन गर्नुभएको थियो, यो सिन यस्तो भइदिए हुन्थ्यो भन्ने होइन, अनि उहाँले हामीलाई राम्रोसित ब्रिफ गरिसकेपछि ए ल यो चाहिएको रहेछ भनेर हामी चाहिँ फाइनल्ली गऱ्यौँ।
मैले जे सोच्छु त्योभन्दा बेसी चाहिँ म उहाँको कुरा मान्नुपर्छ होला।
ऊ चाहिँ फेरि एकदमै समझदार एक्टर पनि छ क्या। गएर उसले मैले जुन कन्डिसन उसलाई ब्रिफ गरेको थिएँ त्यही कन्डिसनमा बसेर उसले त्यो जर्नीलाई चाहिँ निभायो।
र लास्टमा ओके त भन्नुभयो, तर मलाई लाग्दैन उहाँले एकदमै सन्तुष्ट भएर ओके भन्नुभयो जस्तो मलाई चाहिँ लाग्दैन।
It was mind blowing मेरो लागि त्यो दिन एकदम त्यो राम्रो भयो त उसलाई चाहिँ सायद त्यो चित्त बुझिरहेको थिएन अझै पनि। पछि पनि उसले कुरा गरेको थियो मलाई, दाइको यो कुरा चाहिँ चित्त बुझेन भनिरहेको थियो। मैले पछि बुझाउने कोसिस पनि गरिनँ, फेरि मैले लिनुपर्ने काम चाहिँ लिइसकेको थिएँ।
डिरेक्टर भएको नाताले पनि I think उहाँको लागि काम गर्ने होइन, मैले at the end of the day it's work नि त।
आफ्टर सुट चाहिँ उसले यो कुरालाई चाहिँ एकदम पोजिटिभ वेमा लिएको छ, तर त्यति बेला सर्टेन टाइमको लागि मात्र कन्फ्लिक्ट भएको।
खास त्यो कन्फ्लिक्ट नै थिएन, त्यो चाहिँ मेरो विचारमा त्यो एक किसिमको पोइन्ट अफ भ्यू डिफरेन्सेसहरू हुन्छ नि इन्डिभिजुअल पर्सनालिटिजहरूमा, आफ्नो एक्सपिरियन्स अनुसार मान्छेले पर्सिभ गर्छ जे कुरा पनि।